महिला एसियन कप 2026 को छनौट प्रतियोगितामा नेपाली टिम उज्बेकिस्तानमा इतिहास रच्ने लक्ष्यसहित प्रतिस्पर्धा गर्ने तयारीमा छ। समूह एफमा परेको नेपालले घरेलु टोली उज्बेकिस्तानसँगै दक्षिण एसियाली प्रतिद्वन्द्वी श्रीलङ्का र लाओससँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता राउन्ड रोबिन पद्धतिमा खेलाइनेछ, जहाँ समूहको विजेता मात्र आगामी वर्ष अस्ट्रेलियामा हुने एसियन कपको टिकट पाउनेछ। पछिल्लो एक वर्षमा अन्तर्राष्ट्रिय अनुभवले समृद्ध बनेको नेपाली महिला टोली सामु उज्बेकिस्तानमा इतिहास रच्ने दुर्लभ मौका छ। समूह चरणमा नेपालले 29 जुनमा लाओस, 2 जुलाईमा श्रीलङ्का तथा 5 जुलाईमा उज्बेकिस्तानको सामना गर्नेछ। यसैबीच आज यस भिडियोमा एसियन कप छनौटमा नेपालका प्रतिस्पर्धी के कतिको बलियो छन् भन्ने विषयमा चर्चा गर्दैछौँ। समूह चरणमा नेपालको सर्वाधिक बलियो प्रतिद्वन्द्वी हो उज्बेकिस्तान। फिफा वरीयतामा नेपालभन्दा 49 स्थानमाथि रहेको उज्बेकिस्तान समूह विजेताको प्रमुख दावेदार पनि हो। यद्यपि पछिल्लो समय उसले अपेक्षाकृत नतिजा निकाल्न सकेको छैन। पछिल्लो 1.5 वर्षको अवधिमा उज्बेकिस्तानले 14 म्याच खेल्दा 7मा हार, 5मा जित र 2 खेल बराबरीमा टुङ्ग्यायो। तीमध्ये उज्बेकिस्तानले 2 खेलमा वरीयतामा आफूभन्दा तल्लो स्थानमा रहेका बेलारुस र जाम्बियासँग पराजय बेहोर्यो। यद्यपि उसले गत मे र जुन महिनामा खेलिएको भारत विरुद्धको 2 खेलमा लगातार जित निकाल्दै लयमा फर्किएको संकेत देखाएको छ। अन्तर्राष्ट्रिय महिला फुटबलमा हालसम्म नेपाल र उज्बेकिस्तान एकपल्ट मात्र आम्ने सामने भएका छन्। यी दुई टिमले पहिलो पटक सन् 1999मा फिलिपिन्समा आयोजित एएफसी च्याम्पियनसिपमा एकअर्काको सामना गरेका थिए। उक्त म्याचमा नै नेपालले पहिलो अन्तर्राष्ट्रिय गोल गर्यो। नेपाली महिला टिमका लागि पहिलो अन्तर्राष्ट्रिय गोल गर्ने कीर्तिमान पेमा डोल्मा लामाको नाममा छ। उज्बेकिस्तान विरुद्धको 26 वर्षअघिको त्यो भेटमा नेपाल 6-1ले पराजित भयो। यसपल्ट नेपाल सामु त्यो फराकिलो हारको बदला लिँदै इतिहास रच्ने मौका छ। यस्तै एसियन कप छनौटमा नेपालको अर्को प्रतिद्वन्द्वी हो श्रीलङ्का। उसलाई समूह एफमा सर्वाधिक कमजोर टिमको रूपमा हेरिएको छ र श्रीलङ्का पहिलोपल्ट एसियन कप छनौट खेल्न लागेको हो। उसले पछिल्लो एक वर्षमा जम्मा 4वटा मात्र अन्तर्राष्ट्रिय म्याच खेलेको छ। गत वर्ष काठमाडौँमा सम्पन्न 7औं साफ महिला च्याम्पियनसिपमा श्रीलङ्काले 3 खेल खेलेको थियो। मालदिप्सलाई 1-0ले हराउँदै प्रतियोगिताको सुरुवात गरेको श्रीलङ्काले दोस्रो खेलमा भुटानसँग 4-1को हार बेहोर्यो। समूह चरणको अन्तिम खेलमा श्रीलङ्कन टिम आयोजक नेपालसँग 6-0ले पराजित भयो। हालसम्म नेपाल र श्रीलङ्काले 7 खेलमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले 100% जित निकालेको विगत छ। नेपाली टिम यसपालि पनि इतिहास दोहोर्याउँदै श्रीलङ्का विरुद्ध सहज जित निकाल्ने लक्ष्यमा छ। एसियन कप छनौटमा नेपालको अर्को प्रतिद्वन्द्वी हो लाओस। फिफा वरीयतामा नेपालभन्दा 7 स्थानले तल रहेको लाओस नेपाली महिला फुटबल टोलीका लागि नयाँ प्रतिद्वन्द्वी हो। हालसम्म यी दुई टिमबीच महिला फुटबलमा प्रतिस्पर्धा भएको छैन। लाओस महिला टिमले सन् 2007मा पहिलो अन्तर्राष्ट्रिय म्याच खेलेको थियो। 3 वर्षअघि भारतमा एसियन कप छनौट खेल्दै महादेशीय मञ्चमा प्रवेश गरेको ऊ यसपल्ट उज्बेकिस्तानमा दोस्रो पटक उत्रिन लागेको हो। सन् 2025मा लाओसले एक म्याच पनि खेलेको छैन। गत वर्ष 4 खेल खेले पनि उसले जित निकाल्न सकेन। तर कमजोर आँकडाले नेपालले लाओसलाई नजरअन्दाज गर्न मिल्दैन। नेपाल र लाओस दुवै आफ्नो पहिलो भेटमा जित निकाल्दै इतिहास रच्ने योजनामा छन्।